प्रतिनिधिहरू, वडा अध्यक्षहरू कोही पनि यो चाहिँ बजेट विनियोजन गर्ने, खाने, त्यसैमा लाग्ने भन्ने खालको एउटा नेगेटिभ पिक्चर बनाइएको छ, जसले गर्दाखेरि त्यो प्रतिनिधिहरू जनप्रतिनिधि मूलक संस्थालाई जति बलियो बनाउन सक्नु पर्थ्यो त्यो बनाउन सकिएको छैन। अर्को, वीरगञ्ज महानगरको बजेट के छ, यसले उठाउने करको दायरा के छ, यसलाई नेपाल सरकारले दिने अनुदानका बजेटको रकम कति छ, पुग नपुग 1 अरबको हाराहारीमा होला। यसले ठुला परियोजना त्यस्तो के सञ्चालन गर्न सक्ला, कति आशा गर्ने हामीले। तर यसले सञ्चालन गर्न सक्ने चिज सिङ्गो समाजलाई, सिङ्गो व्यक्तिलाई विकासको प्रवाहमा कसरी समाहित गर्न सक्छ, मान्छेको यो जुन सोच्ने तौर तरिकामा केही परिवर्तन ल्याउन सक्छ कि सक्दैन, मलाई लाग्छ महानगरको लिडरसिपले त्यताबाट काम सुरु गर्नुपर्छ जस्तो लाग्छ एउटा। किनभने यति बजेटले ठुला खालका स्ट्रक्चरहरू बनाउन सक्ने त्यो सामर्थ्य राख्छ जस्तो मलाई लाग्दैन। अझ अब अहिले त एसियाली विकास ब्याङ्कको जुन परियोजना छ यसलाई सेपरेट गरेर छोडिदिने हो भने, यसलाई अलिकति फरक पारेर हेर्ने हो भने वीरगञ्ज महानगरको जनताको अझ त्यो यो नीतिमा पनि हिजोका नीतिमै पास भएका छन्। कतिपय परियोजनाहरू साना ठुला लागू गर्दाखेरि 30%देखि 40%सम्म लागत सहभागिताका कुराहरू महानगरले पारित गरेकै छ। तर यो महानगर चाहिँ कस्तो भने ती पारित गरेका नीतिहरू कार्यान्वयन गर्न सक्ने ठाउँमा छैन। यो खालि दिनपर्ने निकाय हो, यो जस्तो जो पनि आएको छ दिनुहोस् न भन्ने खालको, र यहाँ चाहिँ दिन बसे जस्तो यो खालको एक खालको संस्कृतिको विकास भएको छ, त्यसमा नहोस्। त्यो नीतिगत रूपमा जस्तै अब अघि पनि कुरा आयो, स्वास्थ्यमा हामीले के गर्न सक्छौँ, हाम्रो प्रायोरिटी के हुने हो भन्ने कुरा, त्यो प्राथमिकतालाई निर्धारण गरेर त्यसलाई तय गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।